नमस्कार सम्पूर्णलाई आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ र आजको यो भिडियोमा मैले कक्षा 12 को सामाजिक विषय अन्तर्गत रहेको दोस्रो त्रैमासिक परीक्षा अर्थात् यो चाहिँ हाम्रो प्री बोर्ड भनेर पनि हामीले बुझिन्छ, किनभने यसपछि चाहिँ हाम्रो सिधै फाइनल एक्जाम नै हुनेछ। त्यसैले यो जुन फाइनल एक्जामको दृष्टिकोणले एक्जाममा कस्तो क्वेसन आउँछ भनेर यो प्री बोर्डमा चाहिँ हामीले हेर्न सकिन्छ, त्यो कुरालाई अब हामीले हेरौँ है त। सामाजिक यसभन्दा अगाडिको भिडियोमा मैले अन्य विषयका पनि यस्तै प्री बोर्डका सम्पूर्ण मोडल क्वेसनहरू प्रस्तुत गरिसकेको छु। यदि हेर्नुभएको छैन भने यस युट्युब च्यानलको भिडियो सेक्सन अथवा प्लेलिस्टबाट पनि हेर्न सक्नुहुन्छ भने अब हामीले हेर्दै जाउँ क्रमैसँग। डिस्क्रिप्सनमा म लिङ्क राखिदिनेछु, त्यहाँबाट सबै कुराहरू हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी बुद्धका पञ्चशीलहरू के के हुन्, जुन मैले कक्षा 12 को सामाजिकको जुन हाम्रो चाहिँ युनिट 1 को सबै इक्जामको दृष्टिकोणले महत्त्वपूर्ण क्वेसनहरू के के हुन् भनेर त्यहाँ राखेको थिएँ। त्यहाँ बुद्धका पञ्चशीलका नियमहरू थिए, ती नियमहरू अहिले त्यहाँ आए भनिसक्यो। मैले भनेको थिएँ नि इम्पोर्टेन्ट क्वेसनहरू मैले प्रत्येक युनिटका राखिसकेको छु, बाँकी राख्न बाँकी छ भनिसकेपछि त्यो मैले राखेको यदि हजुरले यो क्वेसन पेपर सल्भ गर्नको लागि त्यो कुरा बुझ्नुभएको थियो भने सजिलैसँग सक्नुभयो। एक मार्क्स त त्यहाँबाट आयो नि त। अनि सूचना भनेको के, सूचना भनेको बारेमा पनि मैले लगभग राखेकै छु होला। यो भिडियो जुन युनिट 2 बाट आइरहेको छ भने अब युनिट 3 बाट आएको छ एउटा सिर्जनात्मक चिन्तन वा व्यवहारका लागि तपाईँले गर्नुभएका कुनै दुईवटा अभ्यासहरू। हाम्रो त्यो बुकमा भए अनुसार हामीले थुप्रै कुराहरू, हाम्रो बुक पनि अलिकति धेरै नै छ, त्यहाँ भएका सबै कुराहरू हामीले पढेर पनि भ्याउन सक्दैनौँ। त्यसैले हामीले बुझेर क्वेसनले के भनेको छ, अन्त्य टिप्पणी भने जस्तै 5 टिप्पणी अन्त्य टिप्पणी भनिसकेपछि पहिला अन्त्य टिप्पणी अनुसन्धानको कार्य समापन गर्ने अन्त्य टिप्पणी हो भने अटोमेटिक हामीलाई थाहा हुन्छ कि सुरु गर्ने भनेर पाठ टिप्पणीलाई बुझ्न सकिन्छ। यो तरिकाबाट बुझ्ने हो कि जस्तो कि अब मानव विकास सूचकाङ्क यो त हाम्रो वास्तविक तथ्य नै हो। अब यस्तै कुराहरू एक दुईटा आइहाल्छन्। अनि जिपिएसको उपयोग कसरी गर्नुभएको छ भन्ने कुरा, अनि जिपिएसको उपयोग के कामको लागि गरिन्छ भन्ने बित्तिकै हामीले बुझ्नु पर्यो कि पृथ्वीको अवलोकन गर्न गरिन्छ भनिसकेपछि त्यो सेन्स लाएर हामीले गर्ने हो। जस्तो कि जुन अहिले 5 नम्बरको क्वेसनहरू पनि मैले बताइहाल्छु। अनि निर्वाचन, राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचनमा कसले को को मतदाता हुन्छन्, संसदहरूले गर्छन् भन्ने कुरा थाहा छ। र क्रमैसँग यदि यो कुराहरू सबै कुराहरू हेर्न मन छ भने यस युट्युब च्यानलको प्लेलिस्टमा कक्षा 12 सामाजिक भन्ने प्लेलिस्टबाट त्यहाँ हेर्न सक्नुहुन्छ कि सम्पूर्ण मैले चाहिँ नोट्सहरू ल्याएको छु। ती सबै एकाइका महत्त्वपूर्ण क्वेसनहरू कुन एकाइबाट कुन क्वेसन चाहिँ बढी महत्त्वपूर्ण छ भनेर। अब तथ्याङ्क व्यवस्थापनमा प्रयोग हुने डिजिटल साधनको छोटकरीमा लेख्नुहोस् भन्छ। हाम्रो चाहिँ फर्स्ट 1 2 3 एकाइबाट एउटा 8 नम्बरे क्वेसन आउने हो, 4वटा चाहिँ 1 नम्बरे क्वेसन आउने हो, एउटा 5 नम्बरे क्वेसन आउने हो। यो दोस्रो एकाइबाट आएछ। अब तथ्याङ्क व्यवस्थापनमा प्रयोग हुने डिजिटल साधन, यसको अरमा एउटा क्वेसन आएको छ, यो आउँछ नै एउटा। को अलावामा हामीलाई क्वेसन आएको छ कुनै धार्मिक क्षेत्रको अध्ययन को लागि, यहाँ चाहिँ प्रिन्ट मिस्टेक भएको छ, अध्ययनको लागि चाहिँ अध्ययन प्रस्तावना तयार गर्नुहोस्। अध्ययन प्रस्तावना कसरी तयार गरिन्छ त? सुरुमा हामीले शीर्षक लेखिन्छ, त्यसपछि क्रमैसँग परिचय लेखिन्छ, विश्लेषण गरिन्छ, अर्थात् प्रश्नावलीहरू लेखिन्छ, त्यसपछि उद्देश्य लेखिन्छ, अध्ययनको विधि लेखिन्छ, सन्दर्भ सामग्री लेखिन्छ। यो तरिका बुझिसकेपछि त बाँकी धार्मिक क्षेत्र भनेको अब लुम्बिनी लेख्नुहोस् न, धार्मिक क्षेत्र भनेको यस्तै सम्पदाहरू हुन्छन्, त्यो धार्मिक क्षेत्रको बारेमा हामीले लेख्ने हो क्रमैसँग। अब यहाँ अनुसन्धान गर्नका लागि पहिला अनुसन्धानभन्दा पहिला चाहिँ अध्ययन प्रस्तावना तयार गरिन्छ भनिसकेपछि त लगभग धेरै कुरा त आफैले बुझेर पनि त लेख्न सकिन्छ नि। जस्तो कि हामीलाई भनेको छ क्वेसनमा 5 मुख्य धर्मको तथ्याङ्क प्रस्तुत गर्नुहोस्। अब तथ्याङ्क ल मानिलिउँ थाहा छैन, किनभने छैन, लगभग धेरैलाई थाहा नहोला भने बाँकी भनेको छ कि धार्मिक सहिष्णुता कायम गर्ने उपाय। धार्मिक सहिष्णुता भनेको एकअर्काको धर्मप्रति सम्मान गर्ने हो। ल मानिलियो 5वटा धर्मको तथ्याङ्क थाहा नभयो भने धर्म त थाहा नि त 5वटा। अनि धार्मिक सहिष्णुता भनेको एकअर्काको धर्मप्रति सम्मान गर्ने भन्ने कुरा सम्म लेखियो भने त त्यसपछि हामीले त व्याख्या बढाउँदै जाने हो कि सम्बन्धित। अब सबै पढ्ने कुरा हुँदैन, मेन मुख्य कुरा सुरुमा राम्रो लेख्नु पर्यो, त्यसपछि त अब त्यही धर्मसँग अब हजुरले व्याख्यामा राख्दै जाने हो। र एउटा महत्त्वपूर्ण कुरा सामाजिकमा राम्रो मार्क्स ल्याउनु छ भने 5 मार्क्समा एक पेज जति लेख्ने, त्यसमा पनि आधा पेज जति हल्का लेख्ने, त्यसपछि बाँकी पेजमा हामीले के गर्ने, बुँदाहरू प्रस्तुत गर्ने। यदि बुँदाहरू यहाँ केही पनि छैन, जस्तो कि अब धार्मिक सहिष्णुताका बारेमा यहाँ बुँदा भनेको छ, तर बारेमा लेख्नुहोस् भने तापनि अब धार्मिक सहिष्णुता कायम गर्नका लागि चाहिँ एकअर्काको धर्मप्रति सम्मान गर्नुपर्छ भनेर बुँदाहरू बनाउँदै जाने कि।
5वटासम्म बुँदाहरू बनाउने, त्यो तरिकाबाट लेखियो भने हाम्रो चाहिँ एकदमै सजिलोसँग नै राम्रो मार्क्स ल्याउन सकिन्छ। अब क्रमैसँग हामीले हेर्दै जाने अन्तर प्रदेशको प्रदेश परिषद किन आवश्यक छ, अन्तर प्रदेशको प्रादेशिक सम्बन्धमा भएको कानुनी व्यवस्था, यो त महत्त्वपूर्ण छ। यस्तै क्वेसन एउटा आउँछ भनेको थिएँ, त्यो भिडियो पनि मैले ल्याइरहिसकेको छु, त्यसैले त्यो भिडियो हेर्नुहोस्, त्यहाँ धेरै कुरा नगरौँ। अनि अब यहाँ भनेको छ कि नेपाल उपत्यकाको उत्पत्ति, नामाकरण र सम्बन्धका आधारमा भाषागत आधार। यहाँ क्वेसन हेर्दिरहँदाखेरि हजुरलाई लाग्न सक्यो होला कि यहाँ चाहिँ कस्ता क्वेसन आएका छन् भन्ने कुरा। सामाजिकमा आउने क्वेसन नै यस्तै हुन् कि यहाँभन्दा जस्तो कि पढेर हजुरले एउटा पनि लेख्न सक्नुहुन्न, किनभने किताबमा भएका लगभग आफै आफै लेख्ने जस्ता आएका छन् कि क्वेसनमा टपमा नै हामीलाई इक्जाममा भनेको छ कि मौलिक रूपमा लेख्नुपर्ने छ भनेर आफ्नै शैलीमा एन्सर दिने हो मुख्यतया। तर विषयवस्तु जस्तै नेपालको उत्पत्ति नामाकरण भनेको आफ्नै शैलीमा फेरि आउँदैन। अब किनभने उत्पत्ति कसरी भयो भन्ने कुरा भाषागत आधारमा भनेपछि तिब्बती भाषामा के छ त्यो कुरा त जान्नु पर्यो नि त। अनि लिम्बू भाषामा के छ, नेवारी भाषामा के छ, संस्कृति भाषामा के छ, त्यो कुरा त हामीले आफै पनि लेख्नु पर्यो। त्यो कुरा चाहिँ हामीले पढ्नै पर्छ है त, जुन हामीले इतिहासबाट हेर्न सकिन्छ। र एउटा कुरा यसैमा मैले के बताएँ भने 3 सम्मको कुरा भयो भने 4, 5, 6, 7 यी चारवटा एकाइबाट हामीलाई प्रत्येक एकाइबाट 5 नम्बर स्योर नै आउँछ। अनि दुईवटा सर्ट क्वेसन आउँछन् भने भेरी सर्ट क्वेसन र अर्को चाहिँ लङ क्वेसनमा एउटा आउँछ। यी चारवटा एकाइबाट है त, प्रत्येक एकाइबाट एउटा न एउटा त सर्ट क्वेसन आयो भनिसकेपछि सबै पढ्नु पर्यो। पढ्नु हामीले डिपमा पढ्ने होइन, मुख्यतया शीर्षक बारेमा छलफल गर्नु पर्यो। अनि फौजदारी सामान्य सिद्धान्त, फौजदारी न्याय सम्बन्धी जुन हाम्रो चाहिँ फौजदारी आचार संहिता र हाम्रो चाहिँ के छ देवानी छ। फौजदारी भनेको के भन्दा अपराध सम्बन्धी मुद्दा हेर्ने हो भनिसकेपछि त्यो सम्बन्धी जानु पर्यो। अपराध सम्बन्धी अब हत्या हिंसाहरू, चोरी डकैतीहरू, बलात्कारहरू, यस सबै कुराहरू यसमा जान्छन् भने अब शिक्षा र समावेशिता वृद्धि गर्ने नेपाल सरकारले लिएका कार्यहरू, शिक्षामा समावेशिता भनेर बुझ्नुभयो। शिक्षा भनिसकेपछि क्लियर छ, समावेशिता भनेको अरूलाई समावेश गर्ने कि समाजमा चाहिँ जसको आर्थिक अवस्था कमजोर छ त्यसलाई निशुल्क शिक्षा भएर दिएर पनि हामीले व्याख्या गर्न सकिन्छ कि त्यो तरिकाबाट व्याख्या गर्ने हो। भनिसकेपछि अब नेपाल र भारत, अब जस्तो कि कुनै एउटा क्वेसनको व्याख्या गर्न कमेन्ट गर्नु होला, मैले राम्रोसँग त्यो बुझाएर भन्ने छु, किनभने अहिले त मौखिक रूपमा नै मैले बताएको छु, तर त्यो भिडियोमा मैले लिखित रूपमा बुझाउने छु, तर त्यसका लागि मलाई धेरै कमेन्टको चाहिँ आवश्यक छ है त। ल अब 19 नम्बरमा चाहिँ एउटा अर्मा क्वेसन आउँछ जुन हामीले चाहिँ एउटा लेख्नु पर्यो, आप्रवासी कामदारले भोग्नु परेको मुख्य समस्या भन्छ। अनि हामीलाई चाहिँ समूह ग अन्तर्गतका 3वटा क्वेसन छन्, 3वटा क्वेसन स्योर छ कि एउटा भनेको मैले अगाडि यो भिडियो राखिसकेको छु जुन संवेग वा समालोचनात्मकबाट एउटा क्वेसन लगभगै आएको छ कि 100% त मैले भन्दिनँ, तर लगभग त्यही क्वेसन नै आएको छ। यसभन्दा अगाडि मैले अर्को फर्स्ट टर्मिनल इक्जामिनेसनको क्वेसन प्रस्तुत गरेको थिएँ, त्यहाँ समालोचनात्मक थियो र अहिले संवेग छ भनिसकेपछि फाइनलमा हामीलाई कतै संवेग त आउँदैन। संवेग व्यवस्थापन अनि यही कुरा नै योग अभ्यास, किशोर अवस्थामा चाहिँ योग अभ्यासको बारेमा आउने हो। अब यहाँ सम्पादकीय नमुना भनेको छ, कुनै व्यवस्थापनका उपाय भन्न सक्छ, जे भने पनि एउटा हो। र म्याक्सिमम एउटा सोध्ने क्वेसन भनेको मध्यकालीन, जुन यसभन्दा अगाडि पनि मैले भनेको थिएँ, एउटा त क्वेसन यस्तै प्रकारको आउँछ लगभग, तर एउटा चाहिँ यसभन्दा अगाडि हाम्रो कति नम्बरमा आएको थियो भन्दा 4 नम्बर 5 नम्बरमा आएको थियो भने अहिले चाहिँ हामीलाई 8 नम्बरमा आएको छ भनिसकेपछि यस्तै एउटा मध्यकालसँग सम्बन्धित हाम्रो प्री बोर्डमा पनि आयो अथवा सेकेन्ड टर्मिनलमा पनि आयो, फर्स्ट टर्मिनलमा पनि आयो, यानि कि हाम्रो फाइनलमा पनि आउन सक्छ, किनभने यसभन्दा अगाडिको बोर्ड इक्जाममा पनि आएको थियो। ल अनि विपद व्यवस्थापनको त अर्को भइहाल्यो, सकेसम्म यही गर्ने कोसिस गर्नु पर्यो। अनि यो व्याख्या गर्दा चाहिँ हामीले सुरुमा आधा पेज जति व्याख्या गर्ने, केही बुँदाहरू राखेर फेरि अलिकति व्याख्या गरेर फेरि बुँदा लेखेर फेरि व्याख्या गरेर कम्तीमा 2 पेज बनाइयो भने एकदमै राम्रो मार्क्स आइहाल्छ। अनि अर्को छ वैदेशिक रोजगारीमा जाँदा ध्यान दिनुपर्ने कुराहरूलाई बुँदागत रूपमा लेख्नुहोस्। फेरि हाम्रो बुँदागत रूपमा 8वटा बुँदा लेखेर भ्याउने होइन, किनभने यो त 8 नम्बरै हो। त्यसैले यहाँ चाहिँ पहिला वैदेशिक रोजगारीको बारेमा आधा पेज जति व्याख्या गर्नु पर्यो, त्यसपछि बल्ल हामीले ध्यान दिनुपर्ने। अब भिजिट भिसामा जानु हुँदैन, श्रम स्वीकृति लिएर मात्र जानुपर्छ, राम्रो मेन पावरको खोजी गरेर जानुपर्छ। यो हामीले पढिराख्नु पर्दैन नि त, हाम्रो वास्तविक दैनिक जीवनमा देखे भोगेका कुराहरूबाट पनि त हामीले लेख्ने हो नि त। सामाजिकमा हामीले देखेको र भोगेको बारे लेख्ने हो। बाँकी कुराहरू मैले क्रमैसँग प्रत्येक एकाइका महत्त्वपूर्ण कुरा भनेर ल्याइरहेको छु नोटका भिडियोहरू। ती भिडियोहरू हेर्नका लागि यस युट्युब च्यानलको प्लेलिस्ट अर्थात् यो भिडियोको डिस्क्रिप्सनबाट हेर्न सक्नुहुन्छ है त। केही कुराहरू सोध्न मन छ भने कमेन्ट गर्नुहोला, कुनै भिडियो आवश्यक छ भने कमेन्ट गर्नुहोला र यस्तै प्रकारका भिडियोहरू आइरहेका छन् यस युट्युब च्यानलमा। यस युट्युब च्यानलमा एकाउन्टका, फाइनेन्सका, अन्य विषयका, इकोनोमिकका अनि नेपालीका, इङ्ग्लिसका सबै भिडियोहरू आएका छन् हेर्नका लागि र यस युट्युब च्यानलको प्लेलिस्ट र चाहिएको भिडियोको लागि कमेन्ट गर्नुहोला भन्दै यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त।